यहाँ चाहिँ ऊ छुर्सुरी पनि हातमा। भान्जोको आइपुग्यौँ। झन्डै मरेर। अरू बेला त अलि टाउको दुख्छ, आज टाउको दुख्नु के दुखेर भमिट आउनु खोजेर हैरान। आम्मामा साथीहरू हेर्नु त रोटी यहाँ। राम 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 राम, हिमाल चुडी पहाड। सो यहाँ हेर्नु त साथीहरू, बत्ती बालेर हेर्नु त कस्तो अघि के अरे मैले देखाउँदाखेरि अर्कै देखिरहेको थियो, अहिले यहाँ हेर्नु त कस्तो मजाले। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ। म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। अनि तपाईँहरूले मेरो के भन्छ हिजोको भ्लग हेर्नुभयो भने थाहा छ होला हामीहरू कहाँ जानु आँटेको छौँ भनेर आज। सो अनि नानीलाई मैले आज बिहानै स्कुल जानु रेडी भइसक्यो ऊ, उसको यहाँ टाइम भइसक्यो उसको स्कुल जाने। अहिले हामीले के गर्यौँ भने उसको सधैँ स्कुल 2 बजी छुट्टी हुन्छ नि त, अनि उसले आज चाहिँ 12 बजी नै ल्याउने, अनि 12 बजीतिर उसको आपा लिनु जान्छ। अनि लिनु गएर अनि त्यसपछि तयार यताउता हुँदा हुँदा सायद 1 बजीतिर सायद जान्छौँ होला हामीहरू छिटो। ल आउनु हिँड, टाइम भयो स्कुल जाने। आऊ, मेरो काम पनि आज सही छैन यहाँ, आउनु बेबी आउनु न लु। सो अनि मेरो के भन्छ मेरो हिजोको भिडियो हेरेर तपाईँहरूले को कोले इन्जोय गर्नुभयो भन्नु त ल। आउनु न बाबा। हिजोदेखि म के अरे त्यो एउटा कुरा चाहिँ भन्छु भनेको बिर्सिहालेको छु, के गर्दा गर्दा त्यो के अरे भन्नु पऱ्यो भने चाहिँ बिर्सिहालेको छु। अनि के भन्छ दिदी अनि दाजुले हामीहरूलाई उता मन्दिरको ओपनिङमा बोलाउनु भएकोमा धेरै धेरै तपाईँहरूलाई धन्यवाद। हामीहरूलाई सामेल गर्नुभएकोमा हृदयदेखि धेरै धेरै धन्यवाद। लु हिँड लु, ल उसको नि स्कुल जाने टाइम भइसक्यो। ल हिँड लु, उसलाई हतार भइसक्यो। आज चाहिँ मैले नानीलाई खाजा लगिदिनँ क्या, छिटो त आइहाल्छ भनेर। आज नानी, आज तिमीलाई खाजा छैन है, ओके?
ओके।
आज छिटो आउने त्यही भएर छैन है खाजा।
No, ma'am.
हजुर?
म्याम आयो।
म्याम आयो? म्याम आयो होइन, म्याम आउनु भयो भन्नु। के अरे? म्याम आउनु, यसै हिलोमा त्यहाँ।
मिस।
हजुर, हजुर।
मिस।
म्याम आउनु भयो भन्ने।
Me, me, me. Ma'am E, E.
ल हिँड्नुहोस्, ल हिँड्नुहोस्।
Ma'am E. Ma'am E. Ma'am E. Ma'am E. Ma'am.
ल अब उसलाई पनि म स्कुल पठाउँछु। अनि स्कुल पठाइसकेर यहाँ अब के के सामानहरू, अब लुगाहरू प्याक गर्नुपर्ने छ, सामानहरू के केहरू प्याक गर्नुपर्ने छ, अनि गरिसक्छु। अनि त्यसपछि हजुर।
E toilet.
अनि साथीहरू, म चाहिँ नानीलाई पुऱ्याइसकेर पनि म यहाँ घर आइसकेँ। अनि यहाँ हेर्नु मेरो फेभरेट सब्जी एउटा रहेछ, यो र आलु मिसाएर म पकाइदिन्छु। यो मेरो फेभरेट सब्जी होइन, तपाईँलाई थाहा छ होला मलाई यो धेरै नै मनपर्छ भनेर। अनि यहाँ हेर्नु न साथीहरू, मेरो रुमको हालतहरू यस्तो छ अहिले, हेर्नु न है। अछान पनि उठाएको छैन यहाँ। यहाँ लुगाहरू भद्रगोल भद्रगोल, यति मेरो रुम यति साह्रो फोहोर, यति साह्रो घिनलाग्दो भएको छ कि अब म होइन सबै यो रुम सुमहरू मिलाइसकेर अन्त नि अब आज लाने सामानहरू लुगाहरू प्याकहरू गरिसकिसकेर सबै गरेर अनि मेरो रुमको मैले चिटिक्क बनाएको मेरो रुमहरू देखाउँछु त म ल। ओके गाइज, हेर्दै गर्नुहोला मेरो भिडियोमा अन्तिमसम्म रहँदै गर्नुहोला। Stay tune. ल है साथीहरू, अब मेरो रुम हेर्ने, मैले कतिको चिटिक्क बनाएको छु। 1, 2, 3, ट्यान। यहाँ चाहिँ अघि लुगै लुगा थियो, यहाँ पनि लुगाको बर्सात थियो होइन। यहाँ चिटिक्क मैले चिटिक्क पारिसकेको छु। अनि यो चाहिँ मेरो लुगा, यो नानीको, यो चाहिँ उसको आपाको। अनि यो चाहिँ हाम्रो आजको लागि प्याकिङ। यो चाहिँ यो लुगा, ए यो लुगा अरे, यो झोला कसको भन्नु त ल? भान्जीले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने भान्जी अहिलेसम्म झोला छ है यहाँ तपाईँको। ल हाम्रो यहाँ सबै रेडी भइसक्यो। अनि अब के खाएको? अनि मेरो चाहिँ यहाँ लुगा धुनुपर्ने छ, लुगाहरू धुनु आँट्छु। अनि नानीको यहाँ चप्पल पनि लाने भन्दैछ एक जोड जति। खै अनि तपाईँको चप्पल चाहिँ कुन लाने भयो? ल अब म लुगा सुगाहरू धुन्छु। अनि म लुगा सुगा धोइसकेपछि अनि म रेडी हुन्छु। त्यो साथीहरू, म पनि रेडी भइसकेँ। यहाँ हामीले के अरे सवारी पनि बोलाइसकेको छौँ, अब हामी जाने। हेलो, बाउ छोरी चाहिँ अगाडि नै बाहिर गइसकिसकेको छ। म चाहिँ के भयो अरे? लागेको आमा?
झापा पर्छ?
अलिकति।
माइक कट्नुपर्छ नि।
माई कट्नुपर्छ?
माइधार।
अँ, कट्नुपर्छ त।
माइधार यता ओर मोरङ हो, उता झापा।
ल, हामी सबैजना देखियौँ।
यस्तो हो क्या, यहाँबाट बुढी
गोगामा बाई।
यहाँबाट बुढी खोलासम्म चाहिँ सुनसरी पऱ्यो होइन, त्यसपछि उता मोरङ पऱ्यो, अनि माई कटेपछि
ल, अब हामी गएको। अब गाडी चढ्ने हो।
कन्काई भन्छ क्या, कन्काई। माईलाई कन्काई भन्छ क्या।
सारा मजा आएन नि? मजा आएन नि? मजा आयो, मजा आयो। अँ, छेमा उस खालि छेमा छेमा, उसको छेमाले न उसलाई याद गरोस् न उसलाई कहिले फोन गरेर सोधोस्। छेमा छेमा, कहिले फोन गरेर सोधेको भए पनि अँ भन्नु नि। हो, छेमा छेमा, न छेमाले उसलाई याद गरोस्।
भाउजूले भ्लग बनाएर कति पैसा कमाइसक्नु?
छैन कमाएको, के को पैसा कमाउँछ, छैन। ल, हामी चाहिँ भान्चोक आइपुग्यौँ। आइको नक्कली चुकम लिएर आएछ, कस्तो थाहा पनि नहुनु हौ, असल नक्कली त्यो के अरे उयो के पो त्यो उयो चपा कस्तो अबि राम राम राम।
ठिकै छ त।
बी यो गाडीमा चढ्ने होइन, यहीँ यो गाडीमा के पो त्यो ट्युब चपाएको जस्तो क्या, त्यो त्यस्तै हुन्छ। ल, यो गाडीमा टक्क चढ्ने हो, कता के गरेर लान्छ। केर्खा आफै यो आमा बोक्नु नि। कस्तो छ हौ? ल है, अब हामी चाहिँ टक्कसँगले बस्यौँ। कति बजी हिँड्छ अरे? ए, अब 2-3 मिनटपछि हिँड्ने अरे। नाति के खाएको छैन? के खाएको छैन? ए, सुन्तला कस्तो खानु मन पर्यो। यहाँ हो बेबी, यहाँ। अबि मसँग नबस्ने, नबस्ने, यहाँ चाहिँ नबस्ने। हामी चाहिँ हिँडेको अरे, अनि उहाँ मान्छे चाहिँ हामीसँग नबस्ने अरे, एक्लै बस्ने अरे। अहिले जो राम्रो केटो छ त्यहीसँग बस्ने अरे। हजुर हो अरे, बस्नु न बस्नु न भनेको नबस्ने अरे। राम्री केटीलाई खोज्दैछ क्या यहाँ अहिले, खासै राम्रो केटी चढेको छैन कि, जो राम्री ब्युटिफुल सिङ्गल हुन्छ नि, अनि उहीसँग बस्ने अरे क्या ऊ चाहिँ। अब कति घन्टा मुक्नु थियो? दुई भन्नु तर 3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ। हो, अहिले बाटो बिग्रेको चाहिँ लाग्छ। म त केमा भन्छु, त्यो ट्रेनमा चढेको जस्तै भयो त हौ यो भित्र। आमामा, यस्तो स्पिड कुदाइरहेको छ कि यस्तो स्पिड, ट्रेनमा चढेको जस्तो भयो। राम राम राम, हतार रहेछ हतार। ओ, कस्तो गाडीमा चढियो हौ त्यहाँ। राम राम राम। अनि यस्तो स्पिड कुदाइरहेछ। झन् मलाई डर नलाग्ने मान्छेलाई पाउ छोडेर केही मतलबै छैन, आनन्द। ल, अब म धेरै भिडियो गर्न सक्दिनँ साथीहरू, मलाई टाउको दुखिहाल्छ गाडीमा चढ्ने बित्तिकै। अब एकैचोटि अब केर्खा गएर भेट्नुपर्छ। ल, स्टे ट्युन, मेरो भिडियोमा रहँदै गर्नु होला, हेर्दै गर्नु होला। चाहिँ आइपुग्यौँ है केर्खा। ल हिँड, आज त खै के भएको भएको, गाडीमा धन्नै मरेन। अरू बेला त अलिक टाउको दुख्थ्यो, आज टाउको दुखेर भमिट आउनु खोजेर हैरान। बिस्तारै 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 बिस्तारै। ल ल, एकछिन एकछिन, side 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 please, side please. तलबाट हिँड्नु, तलबाट। हँ, यता तलबाट, यता आउनु। भागो भागो।
दिदी, ल दिदी।
अँ ल, side side, 1 2 3 4 5 6। आया, आज त मरेर आइपुग्यो हौ केर्खा पनि। अँ? अलिक उता पर भनेको तिमीलाई, ए कान्छाले नभनेर नि यहाँ पर यत्रो पर हिँड्नु पर्यो। अब अलिकति अगाडि त्यत्रो भनेको भए त्यहाँ रोकिदिन्थ्यो नि, अगाडि नै भनेको त्यो।
ट्राफिकको अगाडि उसलाई हिँड्नु मन रहेछ अनि यत्रो यहाँ हिँडाएर। ल, फाइनली हामी घर आइपुग्यौँ, आइपुग्यौँ भन्दा हुन्छ। यत्रो वहाँसम्म हिँडाएर आज मान्छेहरूले। के चाहिँ झन्डा गाड्दा कस्तो मजाको राम्रो देखेको नि। अनि यहाँ यो गेट बनाएछ होइन। लस्कर सर आइपुग्यौँ फाइनली। ल है त। के भयो, के भयो, के भयो, के भयो? के चाहिँ? भाइ, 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 सानो भाइ। लु, आइपुग्यौँ है बल्ल तल्ल। अघि आइपुग्ने। ओहो। अब राति चाहिँ झन् त्यो बत्ती बाल्दा त्यो मन्दिर यस्तो राम्रो देखिन्छ कि मन्दिर चाहिँ। ल है त। ए, स्वागत ल। बोर्ड कस्तो राम्रो ठुलो बनाएको छ यहाँ, पुरै देखाउनु पाइनँ। कताबाट हौ? उतैबाट पो हो। सो साथीहरू, हामीहरू चाहिँ अघि आइसकिसकेर पनि म चाहिँ यहाँ हल्का फ्रेस भएँ। अनि तपाईँहरूलाई म यसो सरर देखाउँछु भनेर। अब आज चाहिँ सबै यहाँ रेडी सेडी भइसकिसकेको छ होइन, तयारी गर्दैछ। अनि पूजा चाहिँ भोलिदेखि सुरु हो होइन। अनि यहाँ यसरी सामानहरू यहाँ बेच्नु हुँदो रहेछ। यसरी यहाँ सबै थोक चाहिने सामानहरू यहाँ के के चाहिने, भोलि सायद भोलि पूजाको लागि होला सबै यहाँ बेच्नु भएको सामान यहाँ यसरी। यो हेर्नु न, यो कति राम्रो यिनीहरू। तपाईँहरूलाई म यहाँ चाहिँ भोलि खानाहरू पकाउने ठाउँ यो चाहिँ यता। तपाईँहरूलाई म यता सरर यति देखाइदिन्छु ल आज कसँगले। यहाँ अझै पनि ऊ मजाले त्यो उयोहरू डेकोरेसनहरू गर्दैछ। राम्रोसँगले गर्दै हुन्छ यहाँ सबैजनाले। यता म देखाउँछु तपाईँलाई ल। यता बोर्ड त म देखाउनु सक्दिनँ है सबै त। लु है, यसरी ल यहाँबाट हेर्नु है। ल अब सर यहाँबाट है। यहाँ कस्तो राम्रो देखेको, वाउ। यसरी हेर्नु त, कस्तो मजाको देखेको। अझ यहाँ पनि उयो लाउनु पर्यो होला झन्डा नभए बत्ती, कस्तो राम्रो देखिन्थ्यो होला। ल है त, मजाले डेकोरेसन गरेछ। अझ झन् त्यहाँ बत्ती बाल्यो झन् यो भरे बेलुका, अहिले चाहिँ होइन कि भरे बेलुका बेलुका पनि देखाउँछु। यस्तो राम्रो देखिन्छ बत्ती बालेपछि सबै यहाँ। ए, दुईतिर बनाएको छ। ए, यहाँ पनि होला सायद उयो उता चाहिँ। खै के के हो, ठुल्ठुलो राम्रो राम्रो बनाएको छ। यतापट्टि कस्तो देख्यो, अँध्यारो देख्यो कि के हो? ल है त। ए, ठुलो दामी स्टेज बनाएको रहेछ यहाँ त। ल है त। ल, मजाले बनाएको छ ल। है, सबैजना। ल, यहाँ चाहिँ स्टेज। ए, यहाँ चाहिँ यति पूजा गर्नु गरिसक्यो, के गर्नु हो? यहाँ पनि। है त। अब यहाँ बत्ती बालेपछि राम्रो देखिन्छ भरे बेलुका चाहिँ। ए, ल। ल है त। ल है त। ल। आज चाहिँ यत्तिकै राम्रो छ। अब यहाँभित्र हेरौँ न, यहाँभित्र के, यहाँ चाहिँ यहाँ खान्ते पिन्ते होला सायद, खाजा पकाउँदै हुनुहुन्छ यहाँ सबैजना यहाँ चाहिँ। ए, सबैजना गर्दै हुनुहुँदो रहेछ।
यता चाहिँ सेलरोटीहरू सबै थोक अब भोलिको लागि पूजाको लागि भनेर थोक बनाउँदै हुनुहुँदो सबैजना भएर। अहिले पोल्छ होला सायद सेलरोटी, अलिअलि सघाइदिन्छ होला भयो भने। ल है त, जे होस् राम्रो बनाइरहेछ, भोलि चाहिँ जे होस् दामी हुने रहेछ। अनि के भन्छ, मैले सबै यो स्पष्ट भन्नु सकेको छुइनँ नि त, यो अब के को लागि यो पूजा गरेको, यो के हो भनेर। अब एकछिनपछि चाहिँ भरे भरे म यता यहाँ के अरे दाजुलाई भन्न लाउँछु, उहाँहरूले तपाईँहरूलाई स्पष्ट बुझ्ने गरी मजाले सुनाइदिनुहुन्छ त। सो स्टे ट्युन, हेर्दै गर्नुहोला मेरो भिडियोसम्म, अन्तिमसम्म रहँदै गर्नुहोला। आम्मामा साथीहरू, हेर्नु त रोटी यहाँ, राम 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 राम, हिमाल चुडी पहाड रोटीको। यहाँ चाहिँ सब्जीहरू, सब्जी बनाउनु भएको होइन, सब्जी बनाउँदै हुनुहुँदो रहेछ। के पकाउनु आँट्नु भएको? रोटी त। यो चाहिँ सबै टुक्रेको छुट्याएको कि? यहाँ चाहिँ पूजा गरिसकेछ। यता यहाँ चाहिँ यता यो पुल भएकोमा जाउँ है त ल, पुलतिर। पुल भएको जानु पर्यो। अब यहाँ एकछिनपछि अहिले अँध्यारो भएपछि यो बत्ती बालेको चाहिँ यस्तो राम्रो देखिन्छ। हो, यहाँ पुल। अरे, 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 लिरिक लिरिक गरेर त अबे, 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 अबे। ए, यो त मोटो मोटो हाल्नुपर्ने छ यहाँ त। भएन यो त। यो त भत्किजान्छ यो त। यो त अलिक भएन लु, यो चाहिँ मोटो मोटो हाल्नुपर्ने रहेछ, सिङसिङे, यस्तै सिङसिङे। यो त धराप, यो त अबि यो भएन। यो त्यस्तो रहेछ है। मसँगले त्यहाँबाट पनि देखिने क्या, सबै सर हेर्नु यहाँ है, यस्तै सर देखिने चाहिँ। यहाँ सबैजना धमाधम काम गर्दै हुनुहुन्छ यहाँ चाहिँ। पुल चाहिँ राम्रो राम्रो, तर अलिक मोटो मोटो बाँस हालेको भए हुने, लिरिक लिरिक अलिक डर पो लाग्छ हिँड्नै। तपाईँहरूलाई मैले अघि भनेको थिएँ नि त होइन, मलाई के भन्छ, मैले यो राम्रोसँगले बुझाउन सक्दिनँ, के भन्छ, यो के को लागि पूजा भइरहेछ, यो के हो भनेर। अनि अब यहाँ चाहिँ के भन्छ, दाजुले भन्नुहुन्छ, तपाईँहरूलाई राम्रोसँगले बुझाइदिनुहुन्छ, हेर्नुहोला है त, सुन्नुहोला। दाजुलाई सोध्छु, अनि यहाँ दाजुले तपाईँहरूलाई राम्रोसँगले बुझाइदिनुहुन्छ है त। ल ल, हाम्रो दाजुलाई स्वागत छ मेरो भ्लगमा।
सेवारो।
हजुर, हजुर, ल ल, भनिदिनुहोस् त दाजु, यो के को लागि भएको हो, यो के अरे पूजाहरू राख्नु भएको हो? लु, एकचोटि सबैजनालाई, मेरो युट्युब फ्यामिलीलाई राम्ररी तपाईँले भनिदिनुहोस् दाजु।
यो चाहिँ स्पेसली यो ब्याकग्राउन्डमा देख्दै गरेको चाहिँ किराँत तेयाङलुङ चोलुङ माङ्गिम भन्छ।
हजुर।
यो माङ्गिम चाहिँ हामी किराँत समुदाय अन्तर्गत सबैले आस्था राख्ने एउटा धरोहर हो यो चाहिँ।
हजुर।
यो माङ्गिम यहाँ हामीले 2072 सालदेखिको सुरु गरेर आज 82 सालमा सम्पन्न गरिसकेका छौँ।
हजुर।
र हामीले यही 82 सालमा चाहिँ महागुरु फागुनन्द, जो 16औँ राष्ट्रिय विभूति पनि भनेर परिदिनुहुन्छ उहाँ।
हजुर।
उहाँको जन्मोत्सव यही आउँदो कार्तिक 25 गते, यानि कि भोलि।
हजुर।
हुँदै गर्दाखेरि चाहिँ त्यही अवसरमा हामीले यो माङ्गिम साथमा अहिले त्यहाँ गएर देखाउन सक्नुहुन्छ, शालिग।
हजुर। हजुर।
हामीले 9 फुटको कदको शालिग छ।
हजुर।
महागुरु फागुनन्दकै। त्यो शालिग अनावरण कार्यक्रम पनि भोलि ले गर्दाखेरि चाहिँ भोलि चाहिँ यहाँनिर तिनवटा कार्यक्रम एकसाथमा हुँदैछ।
हजुर। ए। अलिक यता लाइट।
र त्यो तिनवटा कार्यक्रमको मुख्य आकर्षकको केन्द्र भनेको चाहिँ वर्तमान धर्मगुरु आत्मानन्द सेङ
हजुर।
हजुर।
र उहाँका पूजनीय जीवन सङ्गिनी पवित्र हाङमा स्याङ ज्यू दुवैजना आउँदै हुनुहुन्छ।
हजुर। हजुर।
र यो भोलिको कार्यक्रम भनेको यो झापा जिल्लाको पनि कमल गाउँपालिका वार्ड नम्बर 3 अवस्थित फल्गुनन्द टोलमा भइरहेको छ।
हजुर।
र यो कार्यक्रम भनेको चाहिँ यस वर्षकै सर्वोत्कृष्ट कार्यक्रम।
ए।
र यो चाहिँ भनेको किराँत धर्मको चाहिँ केन्द्रीय कार्यक्रम पनि रहेको हुँदा यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो अनुरोध छ, जो नजिकमा हुनुहुन्छ भने आएर चाहिँ अवलोकन गर्न सक्नुहुनेछ।
हजुर।
यति सुन्दर माङ्गिम र माङ्गिमका आसपासका दृश्य अवलोकनहरू पनि गर्न सक्नुहुनेछ।
हजुर।
र यो माङ्गिम उद्घाटन हुँदै गर्दाखेरि यहाँनिर हामीले चाहिँ विश्वभरि रहेका किराँत धर्मावलम्बीहरूलाई मात्रै नभएर सबै धर्म मान्ने धर्मका अनुयायीहरूलाई पनि एउटा उदाहरण पनि हामी दिन चाहन्छौँ। र यसै कार्यक्रम मार्फत यहाँहरूलाई एउटा सन्देश पनि जाओस् भनेर हामीले हाम्रो स्थानीय बुद्धिजीवी, युवा र लगायत यहाँका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूको एउटा संलग्नतामा चाहिँ यो कार्यक्रम हामी भोलि गर्न गइरहेका छौँ।
हजुर। ल है त, तपाईँहरूले राम्रोसँगले बुझ्नु भयो होला यो के को लागि भनेर। यहाँ के अरे हाम्रो दाजुले राम्रोसँगले बुझाइदिनु भएको छ। ए ल हुन्छ। अब यहाँ हेर्नु त है, कस्तो राम्रो रहेछ हेर्नु त है। ओहो ल है त, मैले अघि पनि देखाएको थिएँ, तर अहिले चाहिँ बत्ती बालेर चाहिँ झन् राम्रो क्या, झन् झलमल्ल कस्तो मजाको देखिरहेछ।
भोलिको अनावरण कार्यक्रमका शालिग्राम भोलि।
अब यो भोलि खोलिन्छ। ए यता भयो। ल यो चाहिँ भोलि खोलिन्छ होइन त, पूजासुजा गरेर?
अनि यता पनि देखाइदिनु
ए
भोलिको काम तयारी। यो चाहिँ यसलाई चाहिँ थुङ्चे भन्छ है, यो चाहिँ तामाको थुङ्चे हो।
ए थुङ्चे तिनटै सबै।
यो चाहिँ युमाले बोक्नुहुन्छ तामाको थुङ्चे।
ए
यो चाहिँ युमाले बोक्नु, यो नाम्लो हो होइन, यो थुङ्चे हो, यो चाहिँ तामाको थुङ्चे, यो चाहिँ युमाले बोक्नुहुन्छ, त्यस कारण हामीले राखेको छौँ।
ए ए
भोलि हुन गइरहेको अलिक भित्र पसेर देखाउँदा हुन्छ।
हुन्छ ल, छिरे है त। ल ल यहाँ सबै। ए ल अब सबै भोलि मात्रै खोलिन्छ होइन त? ल सबै तयारी भइरहेछ, सबै तयारी। भोलि चाहिँ जे होस् एकदम रमाइलो अनि एकदम बब्बाल हुने रहेछ होइन त? यहाँ पूजादेखिको लिएर सबै भोलि चाहिँ मैले के भन्छ पहिलो पटक यसरी यो सबै यस्तो कुराहरू मैले के अरे पहिलोचोटि मैले अनुभव गरेको छु क्या, यस्तोहरू देख्दैछु पहिलो पटक हो सबै योहरू मैले सबै यस्तोहरू देखेको।
बाहिरको अलिक खिचिसकेको होला।
यता त्यो सबै देखाएको मैले। हजुर ल यही चाहिँ भोलि यहाँ चाहिँ रफ्तार काम हुन्छ है, रफ्तार। ल यहाँ यो खोल्नु आँट्नु भएको अरे यो। के हो स्क्रिन जानु आँटेको के होला, मेरो के भएको ला, के हुँदैछ मेरो फोन? यो देखाइदिउँ भनेको त। वा अब उहाँलाई चाहिँ नयाँ कपडा लगाइदिने अरे सबै आजै।
हेर्नु है त, त्यो त्रिशुल लाउँदै हुनुहुन्छ। अघि सुत्दिनु बसेको यहाँ फोन आएर के भयो फेरि? त्रिशुल त लाएन त, त्रिशुल लाउनु अप्ठ्यारो भयो। ए अब चढी ओरी पो त नि। यो कार्टुन सबै रोटी राख्नुको लागि, सेलरोटीको लागि सबै यो चाहिँ। अन्त सबै फेरि ढुङ्गा ढुङ्गा होला,
ढुङ्गा आउँछ।
ल है त,
लु हेर न।
धमाधम धमाधम आज त रातभरि यहाँ कामै काम। अझ यहाँ पनि लाउने अरे, यो छ नि यहाँ छ नि यो खाली खाली भएको, यहाँ पनि यस्तै यो लाउने अरे, यो के अरे यस्तै यो कपडाहरू लाउनु छ अझै यहाँ। झन् राम्रो देखिन्छ भोलि बिहान त झन् बब्बाल। ल है त, कस्तो राम्रो देखेको, वा। ल साथीहरू, मैले चाहिँ के भन्छ यता पर त्यो के अरे भान्सामा के अरे खानाहरू बाँड्ने यताउति सघाएँ नि त, त्यो बेरसम्म सघाएँ। अनि यहाँ हेर्नु न, यहाँ भोलिको लागि कस्तो दामी दामी यहाँ मिठाई पनि बनाउँदैछ। तपाईँहरूलाई यहाँ म मिठाई पनि देखाउन आएको क्या यहाँ। हेर्नु ल है, मिठाई भन्दा पनि लड्डुहरू बनाउँदै रहेछ भोलिको लागि। वाह, यो चाहिँ के हो? समोसा, समोसा, लड्डु।
समोसा,
अनि यो चाहिँ
मिठाई बाँकी छ।
यो के हो? यो चाहिँ के हो? यो कुन मिठाई भन्छ यसलाई? ए यस्तो फ्राईवाला। ए लु यो फ्राईवाला मिठाई रहेछ यो चाहिँ। ल है, यहाँ चाहिँ धमाधम बन्दैछ। ल धमाधम हुँदैछ है यहाँ चाहिँ साथीहरू। सो अब फेरि उता पनि अझै काम सही छैन कि, त्यहाँ फेरि एकछिन सघाएर आउनु पऱ्यो म, त्यही भएर जाँदैछु म। अँधेरोमा लडिन्छ होला हौ, जाँदैछु म फेरि यता चलाउनु लागि। साथीहरू, उता चाहिँ धमाधम काम हुँदैछ सबैतिर। अनि मैले पनि अलिअलि के भन्छ कामहरू सकाएर आएँ। सो अनि आजको भिडियो अनि भ्लग चाहिँ म यहीँनिर एन्ड गर्न चाहन्छु। सो यतिन्जेलसम्म हेरिदिनु भएकोमा, साथ दिनुभएको धेरै धेरै धन्यवाद। अनि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरेर नबिर्सिनुहोला। अब नेक्स्ट भिडियोमा भेटौँ। Bye bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा।